गाइस, तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि म फेरि पनि आइसकेँ, ब्याक टु ब्याक भन्छ नि, हो त्यो आइसकेँ म।
यो
अनि आज चाहिँ फेरि ग्याङसँगै छु। अब अस्तिको भिडियोमा यति धेरै राम्रो रेस्पोन्स आएको थियो, अनि त्यही भएर पनि फेरि अनि हाम्रो मेन हिरोलाई चाहिँ अलिकति छेके जस्तो लाग्यो है, अलि यता आइदियो यता।
यो प्रतिक्रिया गयो होइन। हो,
ल
अलि पोलिटिक्स पनि गाह्रो हुन्छ गाइस,
यो it's boy king ice पनि आइसकेको छ है। यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने तल डिस्क्रिप्सनमा म मेरो च्यानल राखिदिन्छु, त्यहाँ गएर सबैले सब्सक्राइब
अनि
फेरि मेरो च्यानल चाहिँ नखोज्नु होला, छैन फेरि।
गरिदिनु होला। ल ओके।
ल आज चाहिँ म ग्रिन कार्डैमा भन्ने फिल्मको नाम चाहिँ रेशम फिलिली, फेरि रेशम फिलिली। अनि त्यो फिल्मको गीत चाहिँ ग्रिन कार्डैमा भन्ने हो। ल जहाँसम्म लाग्छ यो फिल्म 2072 साल वैशाख 12 गते चलेको थियो।
आहा,
अनि भूकम्प पनि आएको थियो, त्यही भएर त्यति खासै भएन।
डाइरेक्टरले के भनेको थियो अरे?
देशै हल्लाउँछ भनेर भनेको थियो, देश हल्लाएको थियो त्यतिखेर पनि। अब यो पालि पनि फिल्म कहिले चल्छ थाहा छैन। फागुन 26 गते, ए 14 गते, फागुन 14 गते 26 फेब्रुअरी हलमा चल्छ यो फिल्म, सबैजना हेर्नु होला।
14 26 फेब। ओके।
फेरि पहिलाको भन्दा डेन्जर हल्लाउँछ होला यसले देश चाहिँ, त्यसरी चाहिँ नहल्लाओस्।
आहा,
ल है त सुरु गरौँ।
ओके।
गरौँ गरौँ।
3 2 1 स्टार्ट।
Budhasubba Digital, enjoy with us.
खानु पऱ्यो क्या।
मान्छे अमेरिका नगए पनि कोट अमेरिका जाओस् भनेर यतै दिइदिएको, सिलाइदिएको। हिप्पोपोटामस पिपुल।
ला
दाइ जाउँ।
यो पनि रहेछ नि त,
देखिस् बाबु, चोरले पनि चोर्न सकेन, भाग्य दह्रो भएपछि के लायो?
चिन्छ नि।
50 तारे देशबाट बोलायो।
कस्तो दामी एक्टिङ गरेर फेरि
नेपाली हरेकमा गाउँै घर मात्रै हुने
गाउँभरि लखर लखर हिँड्ने यही हो ओ बरिल, लुकी लुकी काँक्रा टिपी खाने यही हो ओ बरिल, गाउँभरिको काम नलाग्ने घाँडो यही हो ओ बरिल,
उहाँले त्यो इनोसेन्टको एक्टिङ सबभन्दा बेस्ट गर्छ, थाहा छ तिमीहरूलाई? यो फिल्म हेरेको छैन पार्ट 1?
नि हेरेको छैन मैले त।
लास्ट इनोसेन्ट छ कि यो फिल्म।
मैले चाहिँ फर्स्ट टाइम हेरेँ अब यसको ट्रेलर पनि, फिल्म थाहा छैन।
ट्रेलर होइन हौ, गीत।
होइन, गीत ट्रेलर जे जे भयो पनि।
अनि तर इनोसेन्टको चाहिँ एकदमै त्यो सोझो भने कस्तो हुन्छ भनेर यो फिल्म हेर्दा हुन्छ कि।
घरको काम नलाग्ने भाँडो यही हो ओ बरिल। अहिले त दिन फिर्यो, कालो झोला काँधमा भिर्यो, हिँड्यो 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 हिँड्यो, भाग्यदरो भएसी खेलायो, 50 तारे देशबाट बोलायो, भाग्यदरो भएसी खेलायो, 50 तारे देशबाट बोलायो।
दाबी फिल्म हो बानी परिदियो
किरिन काँडैमा अहिले त जो पनि बस्छन् अडैमा, किरिन काँडैमा अहिले त जो पनि बस्छन् अडैमा, अहिले त जो पनि बस्छन् अडैमा।
छोरीमा आएर ग्रिन कार्डको power, green power, green card भयो भने त यहाँ छोरी माग्न जानै पर्दैन, आफै लिएर आएर दिन्छ रहेछ।
That's the power of green card.
हेर
आकाशमा उड्ने त्यो पिलेन म पनि त्यसैमा सारा, आकाशमा उड्ने त्यो पिलेन म पनि त्यसैमा सारा, कहिले पुगौँ कसरी पुगौँ मन भयो हारा।
ल
सुन सुन साथी भाइ नपर्नु है ठिस, मेरो जीवन देखेर नगर्नु है रिस।
हिरो भए गाउँ घरको, छोरी दिन ससुरालको, यो जीवनले मार्यो फड्को, भाग्यदारो भएपछि खेलायो।
यस्तो दिन कहिले आउँछ अमेरिकाको?
होइन, आइस भाइको त आइसक्यो पहिले यस्तो दिन त।
ग्रिन कार्ड त छैन,
ग्रिन कार्ड भएपछि त यस्तो दिन आउँछ।
हाम्रो मात्रै, हामी दुईजनाको मात्रै यस्तो दिन आउनु बाँकी छ, उसको त पहिल्यैदेखि आइसक्यो। म त लजा हेर्नु नि त्यहाँ लजा।
आएकै छैन
50 तारे देशबाट बोलायो, भाग्यदारो भएपछि खेलायो, 50 तारे देशबाट
ए
गाह्रो।
बोलायो।
पहिला आइस भाइको यस्तो दिन आउँथ्यो कि king I love you, king I love you भन्दै।
ला
अहिले त
सपना मात्र
ग्रिन कार्डैमा अहिले त जो पनि बस्छन् अडैमा, ग्रिन कार्डैमा अहिले त जो पनि बस्छन् अडैमा, अहिले त जो पनि बस्छन् अडैमा।
अघिदेखि निस्केको अहिलेसम्म सहर पुगेको छैन, कहिले पुग्ने त बाहिर चाहिँ।
गाडी चढाइन त यार कहाँ जान्छ।
रात पनि दिन झैँ झिलिमिली, त्यो भन्दा रमाइलो कहाँ होला। रात पनि दिन झैँ झिलिमिली, त्यो भन्दा रमाइलो कहाँ होला। कसरी यस्तो भाग्य चम्कियो, त्यही दैवलाई थाहा होला। खान मन लागेको मस्त खाइन्छ, लाउन मन लागेको चट्ट लाइन्छ। कसैलाई ढाँट्या होइन, कसैको चोर्या छैन, कसैको दिल तोड्या होइन, भाग्यदारो भएपछि खेलायो, 50 तारे देशबाट बोलायो, भाग्यदारो भएपछि खेलायो,
ए हरिदाईको फोटो स्टुडियो, हरिदाईको फोटो स्टुडियो प्रमोसन गरे जस्तो लाग्यो फिल्म।
50 तारे देशबाट बोलायो।
उडिबी भरिन्छ अरे ला।
ग्रिन कार्डैमा अहिले त जो पनि बस्छन् अडैमा, ग्रिन कार्डैमा अहिले त जो पनि बस्छन् अडैमा, अहिले त जो पनि बस्छन् अडैमा।
बल्ल बस आयो नि।
भिजा, अमेरिकाको भिजा। सुपरस्टार हरिया गएपछि भिजा लाग्दैन मालकिन, भिजा लाग्दैन। कन्फर्म लाग्छ मालकिन, कन्फर्म एकदम ग्रुपमा लाग्छ मालकिन।
फेरि रेशम फिलिली। ल गाइस यति नै रहेछ गीत चाहिँ, एकदम इन्टरटेनमेन्ट रहेछ, अलिकति नाच्ने खालको गीत रहेछ।
ओके च्याङ
अनि मैले यो फिल्मको स्टोरी पनि बुझिसक्यो, किनकि पार्ट वानको जस्तै होला जहाँसम्म लाग्छ।
के होला भन्नु ल। ला
पार्ट वानमा पनि विदेश जान्छु भनेर काठमाडौँमा गएर अड्किन्छ, अनि त्यहीँनिर हो कि त्यो एउटा मेन कमेडी पार्ट कुन छ भने के अरे बसमा प्लेनमा चढेर कतार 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 भन्छ नि, त्यो फेमस भएको थियो नि, ओए मुख छाड्छस् भन्छ नि बाख्राले म्या गर्दाखेरि।
ए अँ ए
हो त्यही हो, यो फिल्म पनि त्यही हो। तर जहाँसम्म लाग्छ यस्तै हुन्छ, कमेडी फिल्म छ, लास्टमा गएर रुवाउँछ, मलाई थाहा भइसक्यो, त्यो पार्ट वान जस्तै हो।
अँ
ल भन्नुहोस् दुवैजना के भन्न चाहन्छ?
सो त्यही हो, राम्रो छ अब गीत चाहिँ राम्रो छ। अब फिल्म त वान पनि हेरेको छैन, पहिला वान चाहिँ हेर्नु पर्ला होइन। त्यो टू पनि जस तपाईँले भन्नुभएको चाहिँ ल त्यस्तै लाग्यो मलाई पनि स्टोरी। अब जान खोज्ने होला, पुग्न चाहिँ पुग्दैन होला कि विदेश होइन।
त्यही काठमाडौँमै अड्किन्छ जहाँसम्म लाग्छ।
त्यही हो, अब एकचोटि गएर हेरिदिनुहोस् तपाईँहरू पनि। अब 14 फागुन 14मा होइन त, गएर अब आफै हेर्नुहोस् न कस्तो
फागुन 14। ल है त सबैजनालाई यति भन्दै
ओके
यता केही भन्नुहुन्छ कि?
सेम टपिक रिपिट।
ला त्यही त्यही
ल ठिक छ, ल जिन्दगी। ल यति भन्दै फेरि पनि हामी भेट्छौँ भनेर बाचाको साथ हामी फेरि फेरि पनि आउँछौँ।
तर अबदेखि चाहिँ हजुरहरूले हामी तिनजनालाई हरेक भिडियोमा जस्तो प्राय प्राय जस्तो भिडियोमा हजुरहरूले हामीलाई देख्न
अनि
यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् अब, किनकि हाम्रो आउने शनिबार चाहिँ एकदम खतरा धमाकादार भिडियो आउँदैछ होइन।
सक्नुहुन्छ अब। या
के भिडियो हो भनेर भन्नु कि नभन्नु?
नभनौँ
नभनौँ
त्यो चाहिँ सरप्राइज।
सरप्राइज
सरप्राइज
स्टे ट्युन स्याटरडे। ल
हेर्नु चाहिँ तेरो
है।
त्यही हो,
ल ल यति भन्दा तपाईँहरूमा त बिदा लिन चाहन्छु।
ल
तपाईँहरू राम्रोसँग बस्नुहोस् अनि राम्रोसँग खाना खानुहोस्। आज माघे सङ्क्रान्ति पनि हो,
यो
त्यसलाई ह्याप्पी सङ्क्रान्ति है।
सो तपाईँहरू राम्रोसँग चाकु चाहिँ खानु, चाक चाहिँ नखानु।
चाकु पनि खानु होला। ट्रिट आउनु पऱ्यो है अब यसमा चाहिँ।
कुखुराको हो, कुखुराको चाक नखानु भनेर भन्नु खोजेँ। त्यही हो।
ल यति भन्दै like, share and subscribe.
ल है त, Bye bye.
Jay Nepal.